ए माधव, यसरी सधैँ नुन खाएको कुखुरा जस्तो झोक्रिएर बसेर पनि हुन्छ? केही काम त गर्नु पर्यो नि।
काम गर्न त कहाँ नखोजे हो र बा, गरिरहेको काम खुस्कियो, अब नयाँ काम के गर्ने भनेर सोचेर बसेको नि।
हेर माधव, यो परिस्थितिमा नयाँ काम गर्नुभन्दा जानेकै काम गर्न राम्रो। तँलाई आउने भनेको गाडी चलाउनु हो, गाडी खोज्न पाइहाल्छ नि।
पाउन त पाइएला बा, मलाई त त्यही गाडी चलाउन मन थियो कि, तर गाडी मालिक नै जेलमा छ, आफूलाई त तलब मात्रै पाउन पाए नि हुन्थ्यो कि। बिचारा उसकै त्यो हविगत छ। ठकुरीको घरको आपत्तिले हाम्रो घरमा चाहिँ विपत्ति आउँछ है क्या बा?
अब कसरी बाँचिन्छ होला? खानै नपाई भोक भोकै मरिन्छ कि क्या हो बाबु?
मरिँदैन बा, केही न केही उपाय गरौँला नि। ठकुरीको घरको ड्राइभर बनेर के के न गरौँला भन्ठानेको।
त्यही त भने, भवानी देख्दिनँ नि, कता गएछिन्?
आज छोराको बोर्डिङमा प्यारेन्ट्स डे छ रे, त्यही कार्यक्रममा गएकी छन्।
ए, हिजो लुगा धुन दिएको थिएँ, कहाँ राखिछन् भनेर।
भन्दा हजुरको चित्त दुख्ला। यो सबैको जड भनेको हाम्रो त्यो जेठो छोरा भन्दा पनि बढी त्यो आर्जु हो। मैले त त्यो केटी बिहा नगरौँ भनेकै हो नि, हजुरले मान्छेन।
त्यत्रो सम्पत्ति लिलाम भयो, छोरोको त्यो अवस्था। हे भगवान, हाम्रो परिवारले कहिले शान्ति पाएन। अहिले त्यो कुन अवस्थामा होला?
म हजुर, दादा हजुरलाई त पुलिसले पक्रेर लगेछ नि। भनेर हजुरहरूले सुन्सेन कि क्या हो? अनि मैले भनेको हजुरहरूले सुन्सेन कि क्या हो?
थाहा छ हामीलाई, यसको बेहोराले पुर्याउनु पर्ने पनि त्यस्तै ठाउँमा हो।
छ्या, कस्तो कुरा गर्छ कि हजुरले? यति धेरै निष्ठुरी पनि नबन्छ त हजुर। कान्छा, दादालाई भेटिस् त नि?
छैन, म त सुन्ने बित्तिकै दौडेर आएको। अब के गर्ने होला म हजुर?
कस्तो के गर्ने भनेको के? खुर्क पुलिस चौकीमा गएर दादा हजुरको खबर बुझ्ने, त्यति पनि मैले भन्नुपर्छ?
बुवा मुवा हजुर, दाजु हजुर आउँदै होइसिन्छ।
बैतले लाछाप लगाएको ढोका फोरेर घर तोडेर भित्र छिर्ने त्यो डाका यो घर किन आउनु पर्यो? आउनु पर्यो भन्दै
अरे भगवान्, आइ त सकेको छैन नि, पहिला आउन त दिस्यो, अनि जे भन्नुपर्छ अनि भन्छ।
बोल्दिनँ म त्यो डाका ज्यानमारासँग, त्यसको मेरो कुनै सम्बन्ध छैन।
किन छैन? डाका भए पनि ज्यानमारा भए पनि आखिर त्यो हाम्रै छोरा हो। मैले त्यो केटीले बिहे नगरौँ न भन्दा भन्दा हजुरकै जिद्दीले भित्र आइयो। आज त्यही बुहारीले हाम्रो यस्तो हविगत बनाई। अहिले चाहिँ छोरासँग मात्रै करार हुन्छ, रिसार हुन्छ।
के गरौँ म, के गरौँ? उहाँलाई हजुरले महान काम गरिबक्स्यो भनेर फुलपातीले स्वागत गरौँ।
बसेको तरिका हेर्दा त यहाँ ठुलै छलफल हुँदै थियो जस्तो लाग्दैछ। म आउने बित्तिकै सबै एकाएक चुपचाप किन? यो मौकाको सदुपयोग गर्दै मलाई कसरी जेलमा सडाउने र आफ्नो प्यारो कान्छो छोरालाई यो जेठा कसरी दिने भन्ने बारेमा सल्लाह हुँदै थियो होला, होइन? अनि एकाएक मलाई यहाँ देख्ने बित्तिकै सबै मौन। तर मलाई देख्ने बित्तिकै कोही पनि बोल्दैन त। मनभित्र मौन आतङ्क छायो कि क्या हो?
आतङ्क लाछाप लगाएको ढोका फोरेर घरभित्र छिर्ने त डाकासँग मान्छेहरू आतङ्कित त हुन्छन् नै। त्यसैले त यहाँ बस्नु पर्दैन, जहाँबाट आएको खुर्को गइहाल। आतङ्ककारीको बाउ आमा कोहीसँग नाता सम्बन्ध के पनि हुँदैन।
हुन्छ, किन हुँदैन? बाउ आमा भाइ अनि बाउको दबाबले जबरजस्ती बनाएकी श्रीमती सब हुन्छ। हुँदैन त केवल आत्मसम्मान हुँदैन। जब आत्मसम्मान घुम्छ तब मेरो दिमाग घुम्छ। त्यसपछि न लास छाप देखिन्छ न सही छाप देखिन्छ, देखिन्छ त केवल प्रतिशोध देखिन्छ।
अब एक शब्द पनि नबोल। बोलिस् भने जबरजस्ती टिकाएको यो बाउ छोराको रगतको नातालाई पनि म मेटाइदिन्छु।
होइन, के भनिसक्यो यस्तो? यो हजुरको मात्रै छोरा होइन, मेरो पनि छोरा हो। मैले आफ्नो कोखमा 9-9 महिनासम्म राखेर 10 धारा दुध खुवाएर हुर्काएको छोरा हो।
फाट्यो तेरो दुध, जम्यो मेरो रगत। यसलाई यहाँबाट हटा, छिटो छिटो हटाइहाल, अहिले नत्र यहाँ जे पनि हुन सक्छ।
हो, यहाँ जे पनि हुन सक्छ। यतिसम्म भइसकेपछि यहाँ जे पनि हुन सक्छ। यहाँ कसैको दुध फाटेको छ, कसैको रगत जमेको छ। एउटा बाउले आफ्नो सन्तानको अधिकार आफ्नै अहमसँग साटेको छ। तर म साट्दिनँ, कदापि साट्दिनँ म। मलाई तपाईँको वंश होइन, मेरो अधिकारले पाउने अंश चाहियो मलाई।
के भनिस्?
मैले त्यही भनेको जे हजुरले सुनिस्यो। मलाई जेठो छोरालाई मारेर कान्छोलाई पोस्ने हजुरको वंशमा होइन, मलाई मेरो अधिकारले पाउने अंशमा मात्रै विश्वास छ। त्यसैले मेरो अंश दिस्योस् र मबाट सदाका लागि छुटकारा पाइस्यो।
पुर्ख्यौली घर जग्गा जमिन भाउजू हजुरको कारोबारले गर्दा लिलाममा परेको होइन? अब बुवा हजुरसँग के नै बाँकी छ र अंश बन्डा गरेर दिनलाई? बुवा हजुर आफै त यहाँ आएर बसिसकेको छ। यति कुरा त बुझ्नुपर्छ नि दाजु हजुर।
कुरा बुझेरै भनेको, बुवा हजुर, मुवा हजुर, कान्छा हजुर सबैको हुने यो घर जग्गा, अनि मेरो चाहिँ नहुने? म यसमा पनि अंश दाबी गर्छु।
हजुरले दाबी गर्दैमा हजुरको हुनलाई यो ठकुरी खानदानको जेठा होइन, यो त मुवा हजुरको पेवा हो। मुवा हजुरले जसलाई चाहिसिन्छ त्यसलाई दिसिन्छ।
सिधै भन्न, यो सबै मुवा हजुरको प्यारो कान्छो छोराको हो भनेर कुरै सिद्धियो।
दाजु हजुर, मुवा हजुरको मायामा समेत खोट लगाउने हजुरको यही चरित्रले आज हजुर मान्छेको लेभलबाट तल झरिसकेको छ। त्यसैले हजुर आज न मान्छे होइस्यो न प्यारो छोरा।
स्याबास भाइ स्याबास। अब त बाँकी थिइस्, तैँले पनि आफ्नो असली रूप देखाइस्। अब यति भइसकेपछि मलाई पनि कसैको प्यारो बन्नु छैन, कसैको एकदम नजिक पनि बन्नु छैन, किनकि यो घरमा कसैको इच्छा चाहनाको केही कदरै छैन। श्रीमती लात हानेर ओछ्यानबाट निकाल्छे, आमा बुवा हप्काएर सम्पत्तिबाट लखेट्न खोज्छन्, भाइ अर्ती उपदेश दिन खोज्छ दाइलाई, आफ्नो दुनो सोझ्याउन होला होइन? वाह भाइ वाह, लखेट लखेट, त पनि लखेट। ओह्राली लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्थे, त पनि लखेट लखेट।
मैले त केही उपाय देखेको छैन।
ठुक्क लाछी, यसरी नै हिम्मत हार्ने हो? तलब त जसरी नै लिनुपर्छ, उपाय खोज्न।
के उपाय होला त बा?
त्यो आरुसँग हिँड्ने चण्डिका छ नि, त्यसको इन्सपेक्टरसँग राम्रो सम्बन्ध छ भन्ने सुनेको छु, त्यसलाई पो भन्ने हो कि।
हो, बाले ठिक भन्नुभयो। म त्यो चण्डिकालाई जसरी भए नि भेट्छु।
ए बा पो आउनुभएछ। दर्शन बा।
भाग्यमानी भएस्। अनि घाम तापेर बाहिरै बसेछ। ल यो राख। होइन, घरमा कोही पनि छैन क्या हो? सम्झी सम्झिना हुनुहुन्न र?
मुवा हजुर मिलमा गइस्या छ, बुवा हजुर कुबेर गुरुलाई भेट्न गइस्या छ, अनि ज्वाइँहरू त भुजा खान मात्र घर आइसिन्छ।
ए अनि तेरो स्वास्थ्य कस्तो छ छोरी अहिले?
अहिले त राम्रै छ बा।
ओहो सम्धि हजुर नमस्कार।
नमस्कार नमस्कार। अनि बसौँ। सम्झी हजुर त हाइनदिकन पाल्नु भएछ।
अब यसो कहिले कहिले त आउनु पऱ्यो नि, हजुरसँग भेट्न भएको पनि थुप्रै भएको थियो। छोरी पनि बिरामी, यसलाई कस्तो छ के छ यसो बुझौँ भेटौँ भनेर नि सम्धिज्यू।
आउनु पऱ्यो नि सम्झी हजुर। यतातिर त सबै ठिकै छ, उता चाहिँ के कस्तो छ कुन्नी?
अब भगवान्को कृपाले उता पनि सबै आरामै छ हजुर। अझै राम्रो बनाउन पाए हुन्थ्यो भनेर आएको नि।
कसरी बन्ला खै, आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो झैँ भएको छ। तैपनि भन्नुहोस्, राम्रै हुन्छ भने राम्रै गरौँला।
अब यो चुचु छोरी माइत नगएको पनि धेरै भयो, अब बिरामी पनि छ, त्यसमाथि यता हजुरहरूलाई बेसरी साह्रो गाह्रो छ अहिले। अब यो बेलामा एक महिना जति लगेर स्याहार गरौँ कि भनेर लिन आएको हजुर म त।
यो संसारमा गाह्रो साह्रो नभएको त को चाहिँ मान्छे होला र सम्झिज्यू, तर बुहारी नै पाल्न नसक्ने अवस्थाको गाह्रो साह्रो चाहिँ भएको होइन। ठिकै छ, अब छोरीलाई रहर गरेर आउनुभएछ, तर एक महिना चाहिँ होइन सम्झी हजुर, अब एक हप्तालाई चाहिँ लैजानुहोस् नि त। तर हजुरको छोरीको इच्छा भयो भने मात्रै।
ए छोरी, सम्धि हजुरको कुरो सुन्यौ त? ल गएर तयार भइहाल्नु त।
यता घरमा अलि असजिलै छ। यतिखेर हजुरको ज्वाइँ पनि घरमा होइसिन्न। औषधि खाइराखेको छु, बरु पछि जाउँला, अहिले मलाई नलैजानुस् बा।
आमा नमस्कार,
प्रणाम। मैले यहाँलाई चिनिनँ नि।
म माधव, हजुरको छोरीले चिन्नुहुन्छ। घरमा हुनुहुन्न?
छे भित्र छे, म बोलाइदिन्छु नि। छोरी, ए छोरी,
किन?
यहाँ आऊ त।
तिमीलाई भेट्न आउनु भएको छ।
यो आमा फेरि जतिखेर पनि कराएको छ कराएको छ कराएको छ, जतिखेर पनि के भएको के? ए
नमस्कार
नमस्ते। अनि घरमै आउनु भएछ, केही काम थियो?
हजुर, चाहिँ एउटा सानो सल्लाह थियो, अलि पर गएर कुरा गरौँ न।
ल हिँड्नुहोस्। होइन, के काम परेर माधवजी त्यस्तो मलाई नै भेट्नुपर्ने?
हेर्नुहोस् न, मैले आर्जु म्यामको गाडी त चलाएँ, तर तलब नै पाएको छैन। अहिले त मेरो घरको भात भान्सा नै रोकिने अवस्था भयो। गाडी पनि पुलिसले ताने, बर्बाद हुने भयो। हेर्नुहोस्।
अनि अब यसमा मैले के गर्नु पर्यो त? कि आर्जु म्यामले दिनुपर्ने तलब मैले नै दिए हुन्थ्यो भन्ठान्नु भएको छ?
होइन होइन, तपाईँले दिने भन्दा नि तपाईँले दिलाइदिनु हुन्थ्यो कि भनेर अनुरोध मात्र हो म्याम। तपाईँ त आर्जु म्याम र इन्सपेक्टरको खास मान्छे भएकोले तपाईँको बोली बिक्छ।
बिक्छ, त्यही बिक्छ र नै त्यसको मूल्य लिन्छु। आफू पनि बाँच्छु, आफ्नालाई पनि बचाउँछु। भन्नुहोस्, तपाईँको कति बाँकी छ?
6 महिनाको पुरै बाँकी छ।
ठिक छ, म जताबाट भए पनि दिलाउँछु, त्यो मेरो जिम्मा भयो। तर 2 महिनाको तलब चाहिँ मलाई कमिसन चाहिन्छ। यो मेरो बोलीको मूल्य हो। अहिले तपाईँ जेको लागि मेरो सामु झुक्नुभयो, भोलि म पनि यसैको लागि कसैको सामु झुक्नुपर्छ र यो कमिसन त्यसैको मूल्य हो। म मूल्यहीन होइन, मूल्यवान हुन चाहन्छु। ए, म त हजुर अफिस निस्किसक्नुभयो होला भन्ठाने कि।
बेला हुँदैछ मेरो। किन, केही काम थियो र?
किन म यहाँ आउनको लागि कामै हुनुपर्छ र?
भनेपछि तिमी अहिले बिना काम आए कि?
होइन, कामै भएर आएकी, तर मेरो आफ्नो होइन,
कसको त?
हजुरको।
मेरो के काम?
होइन होइन, हजुरको काम होइन, हजुरको आफ्नो मान्छेको काम।
मेरो आफ्नो मान्छे को भन्न खोजेको तिमीले?
आर्जु।
आर्जु? के भयो? के भयो आर्जुलाई?
अहिलेसम्म त केही भइसकेको छैन, तर
तर के? तर के भयो? के भयो आर्जुलाई? के भयो?
ओहो आमा, गाउँमै हर्र बसाउने गरेर के गर्नु भएको यो? मेरो त मुखबाट पानी नै रसायो नि।
अनि यत्रो दिनपछि आउन लागे नातिनी, अनि उसलाई मन परी नै पुरी हो, त्यही भएर बनाएको। अनि खोइ त नातिनी?
सम्झी हजुरले माइत जाउन त भन्नुभएको थियो, तर छोरी आउनै मान्न। पहिला त खिन्न लाग्यो, पछि यसो सोचेँ छोरी व्यवहारिक भएछ, बुझ्ने भएछ भनेर खुसी पनि लाग्यो आमा।
हो र, त्यसो पो भनी म त नातिनी आउँछ भनेर दङ्ग परेकी। हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो। हरे शिव।
हजुरलाई त्यति धेरै नरमाइलो लाग्यो भए म फोन लगाइदिन्छु, नातिनीसँग कुरा गर्नु नि त।
हुन्छ लगाइदिनु न, फोनमा बोलेरै भयो नि चित्त बुझाउँछु म।
हेलो बा,
ए छोरी, तँसँग आमा कुरा गर्ने रे, ला बोल। लौनु।
ए छोरी, अहिले तिमीलाई कस्तो छ बा?
अहिले त मलाई धेरै ठिक भइसक्यो आमा। अनि उता हजुरहरूलाई कस्तो छ?
ठिक छ बा, ठिक छ। हामीलाई त यहाँ सबैलाई ठिक छ। त्यहाँ सम्धि सम्धिनी ज्वाइँलाई चाहिँ कस्तो छ नि?
सबैलाई ठिक छ आमा।
सानैमा आमा गुमाएकी नातिनी, तँलाई पुरी साह्रै मन पर्थ्यो, त्यसैले पकाएको थिएँ। तँ आइनस्, मलाई साह्रै खल्लो भयो नानी।
यो चोटिलाई त्यस्तै भयो आमा, चित्त नदुखाउनु। अहिले राखेँ ल।
ल बा ल। चढाउनै बाँकी थियो, चढाइवरी खाएको भए हुन्थ्यो। चुचु आउँछ भनेर त्यसलाई साह्रै मन पर्ने भएर पुरी बनाइदिएको, आइन हेर्नु छोरी।
नआएकै राम्रो। त्यो 5 कट्ठा जग्गाको कागज च्यातेर मेरो मुखमा फ्यालेको मैले बिर्सेकी छु र? त्यो ठकुरीको सन्तानलाई एक दिन म पार्टीको बास गराउँछु। आमा, आइन्दा त्यो ठकुरीको बुहारीलाई यस घरमा ल्याउन त परको कुरा, यो घरमा त्यसको कुरासम्म पनि उच्चारण हुँदैन, मैले भनिदिएको छु।
ए हो सब होइन, घर यता, हजुर उता उता चाहिँ कता?
त यहाँ पो छस्?
बसौँ।
यार मलाई असल त्यो आमाको घरमा एक किसिमले बस्नु मन लाग्छ,
के कुरा गर्नु हो सब? अब घरमा नबसेर कहाँ बस्छन् त?
आफ्नै संसारमा नि। त्यहाँ भाइ पनि नहोस्, बुवा हजुर मुवा कोही नहोस्।
के बोल्यो हो सब? अनि के यो सम्भव छ र?
किन छैन सम्भव? मजाले छ नि। अंश लिने, आफ्नो तरिकाले रमाउने।
अँ, तपाईँलाई भन्ने बित्तिकै अंश दिन्छन् तपाईँकाले। कस्तो सजिलो कुरा गरे।
मैले कुरा राखिसकेको छु कुरा, बुझिस् नि? नदेऊ सुख। के हेरेर साला लाछी, यत्रो लाठे भइसकिस् अनि त त्यो घरमा के खाना ढुकिरहेछस्?
अंश माग्न मैले मागे जस्तो, अनि बाँच आफ्नो जिन्दगी आरामले। केही गर्न खोज्यो सानै छस्, अनि बिहा चाहिँ गर्नुहुन्छ। सब साला स्वार्थी हुन्।
कुरो त हो बाउ साहब, रहर त मेरो पनि छ आफैले केही गर्ने, तर के गर्ने, मेरो बाउ मरे मान्दैनन्।
बाउले माल्नन् र रहर पुरा गरौँला भनेर बसिस् भन् त ए हेर्दा हेर्दै बुढो हुन्छस्। अब हेर नै, अब यसै रहर पुरा भएन उसै भएन, विद्रोह गर मैले गरे जस्तो छैन कलेजो।
होइन, कस्तो कुरा गर्नुहुन्छ बाउ साहब, तपाईँले त मलाई घरभित्रकै क्रान्तिकारी बनाउनुहुन्छ कि कसो? रगत त त्यसै त्यसै तात्दै गएको छ त मेरो। ए बाउ साहब, खै छाम्नु त।
ओए हजार ले त
हजार
हेन।
डाक्टरले पुरै शरीर खोलेर जाँचेको, त्यति पैसा लिँदैन। अब तपाईँलाई यति छाम्नु न भनेर भने पनि हजार। ल 100 रुपियाँ।
कुबेर दाजु
प्रणाम प्रणाम।
प्रणाम। हजुरलाई भेट्न हजुरको घर जाँदै थिएँ, बाटैमा भेट भयो।
किन के भएर? सबै ठिक त छ नि?
ठिक त छ दाजु, सबै ठिक छ, तर मेरो जेठो छोरो चाहिँ
मैले थाहा पाइसकेँ भाइ। हेर, घरको जेठो सन्तान भएर बिना काम डुकुलन्ठु जस्तो हल्लिएर हिँड्ने मान्छे घरमा भयो भनेदेखि कलह हुन्छ। त्यस्तो मान्छे त घरमा आउनुभन्दा चौकीमै बसेको राम्रो। कलहले विवाद निम्त्याउँछ, विवादले घर फुट्न सक्छ भाइ, कुरा अंशबन्डामा समेत पुग्न सक्छ। त्यसैले
दाजु अंश पुग्न सक्नुहुन्छ भन्नुहुन्छ, पुगिसक्यो, दिवाकर जेलबाट पनि आइसक्यो, अंश पनि दाबी गरिसक्यो दाजु। त्यही सल्लाह गर्न खोजेँ मैले हजुरसँग।
हुँदैन। हेर ठकुरी भाइ, मैले मेरो एक्लो छोरोलाई त अहिलेसम्म उसको नाममा एक टुक्रा जग्गा जमिन दिएको छैन। तिम्रा त दुईटा छन्। अनि तिमीसँग बाँकी रहेको त्यो सम्पत्ति भनेको तिम्रो पुस्तैनी सम्पत्ति हो र भने त्यो त ठकुरी बहिनीको माइतीको पेवा हो। अनि पेवा अंश बन्ड लाउँदाखेरि बाँदरको हातमा नरिवल होला। त्यसैले अंश दिनु हुँदैन भाइ, दिँदै नदिनु। अरू कुरा तिमी आफू पनि बुझ्ने छौ।